सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। यस कार्यक्रममा आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्दैछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई भागमा चिरा परेको छ। प्रधानमन्त्री केपि शर्मा ओली एकातिर र प्रचण्ड र माधव नेपाल अर्कोतिर भइरहँदा दुई पक्षको बीचमा यति बेला पानी बाराबारको स्थिति छ र आरोप प्रत्यारोप भइरहँदाखेरि यस विषयमा केन्द्रित रहेर हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली प्यानलका युवा नेता सुबास कुँवरसँग आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। सुबास कुँवरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र।
तपाईँ नेकपाको युवा नेता हुनुहुन्छ। अहिले सारा देशभरि प्रधानमन्त्री केपि शर्मा ओलीको आलोचना भइरहँदा प्रधानमन्त्री केपि शर्मा ओलीले जुन संसद विघटन गरेर उहाँले असंवैधानिक काम गरिरहँदा देशभरि उहाँको आलोचना र विरोध भइरहँदा तपाईँ भने केपि शर्मा ओलीको अन्धभक्त भएर गुणगान गाउँदै हिँडिराख्नु भएको छ, किन?
म अन्धभक्त होइन, तपाईँ अन्धभक्त हुनुभएको छ, यहाँका जनताहरू पनि अन्धभक्त भएको छन्। अब हिजो अस्ति नै एउटा कार्यक्रममा प्रचण्डजीले, हाम्रो नेता कम्युनिस्टको नेता प्रचण्डजीले यत्रो क्रान्ति गर्नुभयो, दुनियाँ गर्नुभयो, अनि फाइट साइट भन्ने सुन्नुहोस् न, देश र जनताका लागि नै म पनि बोल्दैछु नि त, कुरा सुन्नुहोस् न पहिला।
तर त्यो त देश र जनताको लागि हो नि त।
कुरा के हो?
अनि केपि शर्मा ओलीले जे पायो होइन, आफ्नो सनकको भरमा मनपरी गर्न मिल्छ यो देशमा? केपि शर्मा ओलीको मात्रै हो यो देश?
म तपाईँलाई एउटा कुरा मात्रै मेरो कम्प्लिट हुन दिनुहोस्, सिद्धिन दिनुहोस्। त्यो कुरा के हो भने त्यो फाइट साइडमा उहाँले देशको आन्तरिक खिचातानीमा, आन्तरिक राजनीतिमा अन्तर्राष्ट्रियलाई बोलाउने के भनेको छ प्रचण्डले? त्यो फाइट साइडमा के भनेको छ भने, उहाँको इन्टरभ्यू हेर्नु होला तपाईँ, त्यो अहिले पनि युट्युबमा देखिन्छ। उहाँले के भन्नुभएको छ भने तपाईँहरू यो मसिया, प्रजातन्त्रका मसिया भन्ने राष्ट्रहरू अहिले हामीलाई अप्ठ्यारो पर्दाखेरि के हेरेर बस्नु भएको छ, हामीलाई सहयोग गर्नुहोस्। यो भन्यो भने मेरो एउटा यो सुन्नुहोस्, एजेन्ट भनेको के हो? यही होइन, एजेन्ट भनेको इन्डियाले आएर यहाँ नेता बनाइदिने, कसरी बनाइदिने भन्दाखेरि
ए अनि केपि शर्मा ओलीले भारतको निर्देशनमा संसद विघटन गर्न मिल्ने होइन, भारतको निर्देशनमा उहाँले काम गर्न मिल्ने, अनि उल्टै तपाईँहरूले प्रचण्डमाथि माधव नेपालमाथि आरोप लगाउने।
तपाईँले कसरी भन्नुहुन्छ? म एउटा देशको, यो देशको नागरिक हो, जो देशमा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो कुरा म पहिला कुरा प्रचण्डको आफ्नो भनाइ होला, म प्रचण्डलाई नेता मान्न सक्दिनँ।
तर प्रचण्ड र माधव नेपाल पक्षको भनाइ छ कि केपि ओली भनेको भारतीय दलाल हो, उहाँहरूको प्रश्न बनाएको छ है प्रचण्ड र माधव नेपाल पक्षको। किन नसक्ने?
किन नसक्ने भन्ने कुरा
यदि प्रचण्डले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ल्याएको भए तपाईँ अहिले यसरी बोल्न पाउनुहुन्थ्यो? अनि तपाईँले प्रचण्डलाई म नेता मान्दैन भन्न मिल्छ?
यो
हिजोको दिनमा प्रचण्डलाई तपाईँले अध्यक्ष मानेको होइन, अहिले आएर तपाईँ अध्यक्ष मान्दैन भन्न मिल्छ?
जब सुन्नु न, त्यो मैले त मानेको थिएँ, मैले प्रचण्डलाई न हिजो मानेको थिएँ, न आज मान्छु, न भोलि मान्छु। किन मान्दैन भने देशमा जुन आज अराजकता, जुन देशको गतिविधि राजनीतिक अस्तव्यस्त, यो गतिरोध,
तर प्रचण्ड र माधव नेपाल पक्षको भनाइ छ कि प्रचण्ड भनेको यो देशको राजनेता हो, अनि तपाईँ भन्नुहुन्छ प्रचण्डलाई म नेतै मान्दैन।
अब राजनेता भइदिए भए त जनताले मानिसक्थ्यो नि। टुक्रिएर सकिसकेपछि एउटामा जोडिएर फेरि फुटाएर लगेर गयो, त्यो नेता हुन्छ।
त्यसमा प्रचण्डले फुटाएको पार्टी नेकपा, केपि शर्मा ओलीको कारण फुटेन, उहाँले संसद विघटन गरिसकेपछि पार्टी फुट्यो नि त।
एउटा पार्टी चलाउनु त पार्टी त कसले फुटायो त? पार्टी
अनि गलत आफू गर्ने, दोष जति तपाईँहरूले प्रचण्डको टाउकोमा थुपार्न मिल्छ सुबास कुँवरजी?
तपाईँ यसरी कुरा सुन्नुहोस् कि म एउटा कम्युनिस्ट हो र मसँग कम्युनिस्ट सिद्धान्त र विचारहरू मैले मनन गरेको छु, बुझेको छु। अर्को कुरा तपाईँलाई म स्पष्ट के पार्न चाहन्छु भने जो देशको आन्तरिक राजनीतिमा बाहिरी हस्तक्षेप बोलाउँछ, बाहिर शक्ति बोलाउँछ भने त्यो नेपाली हुन सक्दैन।
त्यसमा यो देशमा सच्चा कम्युनिस्ट र राष्ट्रियताको सवालमा केपि शर्मा ओली अडिग मान्छे हो त।
मेरो एउटा कम्युनिस्टको विचारले नेतृत्व गर्ने नेता हुन सक्दैन। त्यो त तपाईँले पनि बुझ्नुभयो होला नि अस्ति नै
तर केपि शर्मा ओलीको राष्ट्रियता त हिजोकै दिनमा महाकाली नदीमा बगिसक्यो नि। अहिले पनि केपि शर्मा ओलीले म राष्ट्रवादी नेता हो भनेर डम्फु पिट्दै हिँड्नुपर्ने आवश्यक छ?
महाकालीमा केपि शर्मा ओली प्रतिपक्ष थियो र त्यसको गर्ने त्यो टनकपुरका ती गर्ने 2049 सालतिरको 49 साल 49 सालतिर कहिलेको त्यो हो। त्यो बाँधमा भएका एग्रिमेन्टहरूमा केपि शर्मा ओलीले सहमति मात्रै दिलाएको थियो होइन। अहिलेको अवस्थामा त अन्तर्राष्ट्रिय दबाब, इन्डियाको दबाब यति छ भने त्यतिखेर कति थियो होला। अहिलेको यो लडाइँ पनि पानीका लागि हो। 10 वर्षपछि इन्डियामा पानी पिउने पानीको मात्रा हुँदैन।
त्यसो भए जुन प्रचण्ड र माधव नेपाल पक्ष अहिले एकातिर हुनुहुन्छ, तपाईँहरू केपि शर्मा ओलीको धारमा भइरहँदाखेरि उहाँले सत्ता र पदको लागि हो पार्टी फुटाएको?
म केपि शर्मा ओलीको धारमा हो भनेर नभन्नुहोस् है तपाईँ, म कम्युनिस्टको धारमा हो।
तर तपाईँ लाग्नु भएको छ नि त, केपि शर्मा ओलीको कार्यक्रममा जानुभयो, धनगढीमा जानुभयो, केपि शर्मा ओली जिन्दाबाद भन्ने नारा जुलुस लगाउनु भयो तपाईँहरूले।
म सुन्नु न, मैले जिन्दाबाद मुर्दाबाद भन्ने भइरहन्छन् सर, ती ठुला कुरा होइन, राजनीतिमा सबै चिज चल्छ। यो दोहोरी खेल्न मिल्छ भने हामीले जिन्दाबाद मुर्दाबाद गर्नु मिल्दैन नेपाली नागरिकले?
किन भन्ने केपि शर्मा ओलीले देश र जनतामाथि गद्दार गर्ने, धोका दिने, अनि तपाईँहरू केपि शर्मा ओली जिन्दाबाद भन्दै हिँड्ने?
किन नभन्ने? ए बाबा, गद्दार भयो भने कहाँनिर भयो त्यो त भन्नु न, तपाईँ प्रश्न भन्नु न।
हिजोको दिनमा गठबन्धन हुँदै गर्दा होइन, चुनावी मैदानमा जुन तपाईँहरू जानुभयो, एमाले र माओवादी केन्द्र गठबन्धन बनाएर पछि पार्टी एकता गर्नुभयो, नेकपा बन्यो, जनतालाई झुक्क्याउनु भयो, जनताको आँखामा छार वाल्ने काम गर्नुभयो, स्थिर सरकार बन्छ, हामी विकास गर्छौँ, परिवर्तन गर्छौँ, देशमा कायापलट गर्छौँ भन्नुभयो।
हुन्थ्यो
तर आज त्यो सबै कुरा हात्यायो हात्यायो, फुस्स उपलब्धि केही भएन केपि शर्मा ओलीका कारण।
खुस्सा। यो जुन तपाईँ पहिला तपाईँ सुन्नुहोस्, अब कुरा के सुन्नु, जुन देशका जनता जस्ता हुन्छन् त्यसले नेता त्यस्तै पाउँछ, बुझ्नुभयो कि बुझ्नु भएन? अहिले पनि के भइरहेको छ, इन्डियाले पार्टी फुटाउँदैछ, नेपालमा अस्थिरता ल्याउँदैछ, दक्षिणपन्थीहरू बढी सक्रिय भएका छन् नि त। यो पुँजीवादी दलालहरूले हाम्रो देशमा आएर साम्राज्यवादी नीति फैलाउन खोजिरहेको छ कि छैन?
तर प्रचण्ड र माधव नेपाल पक्षको भनाइ छ कि तपाईँहरू केपि शर्मा ओलीको झोले कार्यकर्ता हो, उहाँहरूले भन्नुभएको छ।
कसले भन्नुभएको छ?
प्रचण्ड र माधव नेपाल पक्षको भनाइ छ कि केपि शर्मा ओलीको पछाडि लाग्ने सब केपि शर्मा ओलीका झोले कार्यकर्ता हुन्।
अनि प्रचण्डलाई यो भित्र प्लान्टेड गर्ने चाहिँ को? इन्डिया होइन? प्रचण्डले
प्रमाण छ, प्रुफ छ, हावादारी कुरा गर्ने, प्रचण्ड भारतबाट परिचालित मान्छे हो भनेर।
यी सम्झौता कहाँबाट भएका हुन्? यी सम्झौता कहाँबाट भएका हुन्? इन्डियाबाट यो युद्ध भएको होइन? यो जनक्रान्ति कसले गराएको? इन्डियाले गराएको होइन? सशस्त्र कसले बोलाएको? इन्डियाले पालेको होइन?
तर केपि शर्मा ओलीले देश र जनतामाथि धोका दिने काम त गरे नि त।
यो हाम्रो देशको ढुकुटी सिद्ध्याउने बाहेक, हाम्रो देशको ढुकुटी सिद्ध्याउने बाहेक भयो के?
संसद विघटन गरेर केपि शर्मा ओलीले होइन देश र जनतालाई धोका दिए नि त। यो कुरा नस्वीकार्ने तपाईँ?
धोका दिएन, धोका दिएन। यी साथीहरू यसरी यहाँ आएर हामीलाई बन्धक बनाएका छन्, हामीलाई काम गर्न दिएको छैन। यी साथीहरू चाहिँ अब तपाईँ
ए कुर्सीमा आफू बस्ने, सत्तामा आफू बस्ने, प्रधानमन्त्री पद आफू ओगटेर बस्ने, अनि प्रचण्ड र माधव नेपालले काम गर्न दिएनन् भन्न सुहाउँछ सुभाष कुँवरजी?
बस्ने मन्त्रीहरू प्रधानमन्त्रीलाई सहयोग गर्ने का लागि गएको हुन्, जनताका योजना पुरा गर्नका लागि गएको हुन्। अब प्रधानमन्त्रीलाई दिने रिपोर्ट एक किसिमको र जनतालाई दिने रिपोर्ट एक किसिमको भयो भने त्यो मन्त्री भएन क्या, त्यो मन्त्री चाहिँ कार्यकर्ता भयो, एउटा झोले नेताको, त्यो जनताका लागि त्यो मन्त्री भयो।
तपाईँहरू गौरीगङ्गा नगरपालिकामा एकदम कमजोर अवस्थामा हुनुहुन्छ होइन केपी समूह?
ठिक छ,
यहाँ त प्रचण्ड र माधव नेपालको वर्चस्व छ नि त,
तपाईँ केपि समूह माधव समूह भन्ने होइन, पार्टी एकता हुन्छ, हामी एकताको पक्षमा छौँ।
तर असम्भव।
यो असम्भवलाई सम्भव बनाउने होला नि त।
डाँडापारीको घाम जस्तै भइसक्यो नि त पार्टी एकता त। अब
पार्टी एकता डाँडापारीको घाम, डाँडापारीको घाम भयो, भोलि बिहान त्यो डाँडापारीबाट फेरि वारी आउँछ नि त त्यो घाम।
वामदेव गौतमले जुन आँट गरिराख्नु भएको छ होइन, सम्भव छ पार्टी एकता फेरि पनि प्रचण्ड र केपि ओली एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
प्रचण्ड र केपि ओली एक ठाउँमा नआए पनि अन्य टुक्रिएर रहेका कम्युनिस्ट शक्तिहरू अब ध्रुवीकरण भएर एक ठाउँमा आउँछन्।
गौरीगङ्गा नगरपालिकामा प्रचण्ड र माधव नेपालभन्दा तपाईँहरू बलियो हुनुहुन्छ केपि ओली पक्ष?
ए बाबा, तपाईँ बलियो र कमजोर भन्ने लडाइँ कोसँग लड्ने? पहिला लडाइँ कोसँग लड्ने?
जनताले तपाईँलाई साथ दिन्छन्?
हामीले एउटा कुरा मुख्य रूपमा हामीले स्पष्ट के हुनुपर्छ भने हाम्रो लडाइँ कसका लागि र केका लागि हो? पदका लागि र सत्ताका लागि हो भने त्यो लडाइँ तपाईँहरू लड्ने होला नि त, म त लड्दिनँ त्यो लडाइँ।
जनताले तपाईँहरूलाई साथ दिन्छन् केपि ओलीलाई?
केपि ओलीलाई त्यो जनताले साथ दिन्छ जसले देशमा समृद्धि चाहेको छ, त्यो नेताले त्यो जनताले साथ दिन्छ
नेपाली जनताले? तर केपि शर्मा ओली भनेको उखान टुक्के नेता, उखान टुक्काले देश चल्छ?
होइन।
भिजन चाहिएन, कुरा गर्नु, कुरा गरेर देश बन्छ।
उखान टुक्का बनाएको सुन्नुहोस्, नेपालमा रेल नचल्ने नेपाल त्यति असम्भव हुन्छ? विश्वमा रेल चलिसक्यो, नेपाल असम्भव हुन्छ?
तर जनता भरम छर्नु सम्भव कुरा गर्नु पर्यो, काम गर्नु पर्यो कुराभन्दा पहिला होइन।
यो भ्रम जनता, यो पुवर मेन्टालिटी, यो गरिबी सोच, यो नेपालीसँग यो नेपालीलाई गरिबी भाषण दियो क्या, गरिबी भाषण, म तेरो घरमा यस्तो गरिदिन्छु, त्यो घरमा कसैका के गर्नु पर्दैन।
खोक्रो भाषणले जनताको पेट भरिन्छ सुभाष कुँवरजी? तर खोक्रो भाषणले, हावादारी भाषणले विकास हुन्छ?
विकास भिजन चाहियो, सबै चाहियो, सबै चाहियो, तपाईँले भनेका सबै चाहियो, सबै चाहियो।
एक्सन चाहिएन, भिजन चाहिएन, प्लान चाहिएन, खाका चाहिएन, योजना चाहिएन, अनि बोलेर हुन्छ त? काम गर्नु परेन।
अब आउने युवा नेतृत्व हुन्छ नि त, युवाले त्यो कुरा महसुस गरेको छ नि त। आजका लागि होइन नि त राजनीति, भोलिका लागि गर्ने हो। मैले मेरो लागि होइन, मेरो छोराको लागि गर्ने हो, तपाईँका छोराको लागि गर्ने हो। एकजना मान्छे मऱ्यो भने उसको छोरा त्यहाँ बर्की बाँध्छ, उसकी श्रीमती त्यहाँ विधवा हुन्छ। तर राष्ट्रमा एउटा नेता मऱ्यो भने के हुन्छ भन्दाखेरि पुरा देश नै स्तब्ध हुन्छ, देश नै बर्की मान्नु जस्तो हुन्छ।
त्यसो जनताले साथ दिन्छन् केपि ओलीलाई भन्ने तपाईँको भनाइ।
अब म केपि ओलीलाई होइन, म केपि ओलीलाई, प्रचण्डलाई, यसलाई उसलाई यसलाई यसलाई कसैलाई के भन्दैन, म के भन्छु, अब जनताले बुझ्नुपर्छ, अब जनताले बुझ्नुपर्छ।
तर हिजोको दिनमा तपाईँ दीर्घ सोडारीको होइन, दीर्घ सोडारीको तपाईँ हिजोको दिनमा स्वकीय सचिव भएर बस्नुभयो, आज दीर्घ सोडारीले तपाईँले धोका दिनुभयो।
के कुरामा मैले धोका दिएँ हजुर? मैले बुझ्न सकिनँ।
उहाँ प्रचण्डको प्यानलमा हुनुहुन्छ, तपाईँ केपि ओलीतिर लाग्नु भएको छ।
सिद्धान्त र विचार त व्यक्तिगत हुन्छ नि त।
अनि हिजो लगाएको गुण बिर्सिने तपाईँले? दीर्घ सोडारीले हिजो तपाईँलाई सहयोग गरेको बिर्सिनुभयो तपाईँले?
गुण बिर्स्या छैन, गुण बिर्स्या छैन। म अझ पनि सहयोग गर्छु। दीर्घ सोराडी त एउटा अब्बल नेता हो नि।
अनि तपाईँ उहाँको प्यानलमा किन लाग्नु भएन दीर्घ सोडारीले लिएको लाइनमा?
म दीर्घ सोराडी मेरो नेता हो, आदरणीय नेता हो, उहाँलाई मान्छु। म प्रचण्डलाई नेता मान्दैन। गरौँ के?
त्यही भएर तपाईँ केपीतिर लाग्नुभयो।
केपीले देश बनाउँछु भन्दैछ भने त्यो लडाइँमा हामी साथ दिने कि नदिने? अर्काले आफ्नो घरको झगडा मिलाइदिन, बाहिरबाट भारतीय बोलाउने, अनि त्यसको पछाडि म बोल्दै जाने, म कम्युनिस्ट हो भन्दै जाने, त्यो पनि हुन्छ, सम्भव हुन्छ त्यस्तो कुरा। अब जनता झुकिँदैन के, सक्यो त्यो दिन गयो। जनता हेर्नुहोस्, प्रचण्डले कोला कोला के के गर्यो, कहिल्यै सोध्न गयो ती शहीदहरूका ती शहीद होइन।
त्यसमा केपी ओलीको लागि तपाईँ ज्यान दिन तयार हुनुहुन्छ।
म कसैका लागि ज्यान, म नेपाल राष्ट्रका लागि दिन्छु, म विचारका लागि दिन्छु है। ज्यान भनेको त्यत्तिकै भएन नि त, दिने कसैका लागि होइन। ज्यान नलिने नदिने, हामी विचार दिन्छौँ, भावना दिन्छौँ, सिद्धान्त दिन्छौँ। त्यही होइन त, जब जबको सिद्धान्त मानेर आइरहेछ नि त। अहिले पनि मदन भण्डारीले बोलेका भाषणहरू अहिले पनि रेकर्ड छ, सुन्नुहोस् न।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सुबास कुँवरजी? तपाईँ नेकपाको युवा नेता हुनुहुन्छ, तपाईँले भन्नुभयो कि केपी शर्मा ओली बाहेक देश कसैले चलाउन सक्दैन र केपी ओलीलाई जनताले साथ दिन्छन् भनिरहँदाखेरि अहिले जुन पार्टी विभाजन भएको छ, दुई भागमा चिरा परेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँहरूको बिचमा पानी बाराबारको स्थिति भइरहँदाखेरि अब यो देशमा विकास परिवर्तन कसरी गर्न सकिएला, जनताको सपना साकार कसरी पार्न सकिएला, छोटोमा के भन्न चाहनुहुन्छ?
छैन छैन, त्यस्तो केही छैन। अब छोटोमा म एकदम महत्त्वपूर्ण कुरा भन्छु, सुन्नुहोस्। त्यो कसरी गर्छु भने मैले
सुभाषजी, नेकपाको त्यो भनौँ।
त्यो गर्ने, त्यो गर्ने, यो गर्ने, त्यो गर्ने भन्दा पनि मैले आम नागरिकलाई के भन्छु भने तपाईँ जस्तो हुनुहुन्छ तपाईँले नेता त्यस्तै पाउनुहुन्छ। तपाईँ सच्चिनुहोस्, तपाईँले हाल्ने भोट तपाईँले कसलाई हाल्दै हुनुहुन्छ विचार गरेर हाल्नुहोस्, बिक्री भएर नहाल्नुहोस्। तपाईँले आज परिवर्तन गर्नु भएन भने अझै 5 वर्ष बन्धक रहनुहुन्छ। तपाईँ निर्णय गर्न लायक हुनुहुन्छ, तपाईँ निर्णय गर्न सक्षम हुनुहुन्छ, आफ्नो विवेकपूर्ण अधिकारहरू प्रयोग गर्नुहोस्। हामी नेपाली अहिलेसम्म राजाका रैतीबाट जनता मात्रै भएका छौँ कि नागरिक हुन सिकौँ। आफ्नो विवेक, आफ्नो क्षमता हामीले त्यसलाई कहाँ ठेगान लाउने भन्ने कुरा हामीले बुझेका छौँ, हामीले लगाउँछौँ।
Thank you so much, धन्यवाद छ। आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद खगेन्द्रजी, मेरा विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले नेकपाका युवा नेता सुबास कुँवरसँग कुराकानी अनि बहस गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।